माननीय प्रधानमन्त्रीज्यू लगायत सबै अतिथिज्यूहरू आइसक्नु भएको छ। यस अभियानका अभियन्ता महानायक राजेश हमाल दाई हुनुहुन्छ। यो हात साथीको लागि सलाम हो। बुद्ध नेपालमा जन्मेको होइन भन्नेलाई फलाम हो। म लामो समय लिँदिनँ, मलाई आयोजकले यो अवसर दिनुभयो। प्रत्यक्ष रूपमा यहाँहरूलाई देख्ने अवसर पाएँ, यहाँहरूसँग अन्तर्क्रिया गर्ने अवसर पाएँ। अब उद्घाटनको कार्यक्रम हुँदैछ। यो महान अभियानमा मलाई पनि सहभागी गराउनु भएकोमा धेरै धेरै धन्यवाद। हामी नेपाली अलिकति केही पर्यो भने सबैजना एक भएर आउँछौँ। त्यहाँ बिचमा अलिकति गडबड नगरिदिनु, आरामले शान्तिको कुरा छ, शान्तिसँग बस्नु पर्यो। फेरि शान्ति भनेर शान्ति नाम भएको खोज्नु होला नि, त्यो होइन। शान्ति भनेको महिला होइन, मनको शान्ति। आनन्दले बस्नु होला, भिडभाड नगर्नु होला, किनभने यो हामी शान्तिका लागि शान्तिकै कार्यक्रम गर्दैछौँ, बिचमा अशान्ति नहोस्। हामी कलाकारहरू सबैजना हाँसेको, खुसी भएको, नाचेको देख्न चाहन्छौँ। त्यसैले तपाईँहरू सबै मिलेर बस्दिनु होला, आफ्नो स्थानमा मजाले बस्दिनु होला भन्दै अब धेरै लामो समय म लिँदिनँ। अब यता हेरे नि मान्छे, यता हेरे नि मान्छे, कति मान्छे कति मान्छे, धेरै मान्छेहरू हुँदाखेरि धेरै लामो कार्यक्रम र धेरै बोल्न पनि अल्छिलो हुन्छ र बोल्ने बेला पनि मेरो धेरै छैन।
कति मान्छे कति मान्छे,
तपाईँहरू सबैलाई म अनुरोध गर्छु, सबैले आज जति उपस्थित हुनुहुन्छ सबैले गएर आफ्नो फेसबुक वालमा बुद्ध नेपालमा जन्मेका हुन् भन्ने कार्यक्रममा सहभागी हुन पाउँदा गर्व लागेको छ भनिदिनु होइन? हो, फेसबुकका फाइदा धेरै छन्, बेफाइदा धेरै छन्, कति बेफाइदाहरू पनि छन्, फाइदामा मात्रै जाउँ। सबैभन्दा ठुलो कुरो आजभोलि फेसबुकले गर्दा दाजु भाउजूको झगडा हुन छोडेछ। दाईलाई पनि फुर्सद छैन, भाउजूलाई पनि फुर्सद छैन। किनभनेदेखि दाई पनि यसो हेर्छन्, आफ्नो बुढीभन्दा राम्री 150 वटा बुढी अनलाइनमा देख्छन्। भाउजू पनि यसो हेर्छिन्, सधैँ त्यही बुढो 200 वटा राम्रो बुढो अनलाइनमा देख्छन्। भनेको बेलामा कमेन्ट गर्न पाइने, भनेको बेलामा लाइक गर्न पाइने। त्यस कारणले गर्दाखेरि यो फेसबुकले आजभोलि राम्रो पनि समेटेको छ, नराम्रो पनि समेटेको छ। राम्रा कुरा मात्रै लेख्नुहोस्। हामी कस्तो भइसक्यौँ, राम्रो फोटो देख्यो भने मात्रै लाइक, श्रीमतीका फोटो राखे 500 लाइक, श्रीमानको फोटोमा चाहिँ छैन लाइक। अनि श्रीमान मक्ख पर्दो रहेछ, मेरो फोटो यार श्रीमतीको राखेको 500 लाइक त गुटुङटुङ आयो। मैले भन्ने दाइ लाइक आएको होइन, दशा आएको। आफ्नी श्रीमती अर्काले लाइक गर्यो भनेर मक्ख पर्ने दिन पनि आयो। त्यसैले यो बडो अचम्म छ। यतिसम्म कि हाम्रो कला संस्कृति र हाम्रो धर्म अनुसार कुनै पनि बच्चा जन्मियो भने त्यो बच्चाको अनुहार पहिलोचोटि हेर्दा अलिकति पैसा अथवा केही सगुन राख्नुपर्छ होइन? तर अहिले त्यो पनि पर्दैन, लाइक ठोक्दै हुन्छ। जब महिला गर्भवती हुने व्यथा लाग्छ, हस्पिटल लगिँदो रहेछ, सिजरिङको लागि अपरेसनमा पुर्याइँदो रहेछ, उहाँलाई बेहोस गर्यो, बच्चा जन्म्यो, तल ल्यायो, उसमा राख्यो, उसको श्रीमानले ओ मेरो छोरो प्राप्त भयो ठ्याक्क फेसबुकमा राखिसक्यो। उता श्रीमती होसमा आइन्, आउने बित्तिकै छोरो खोजिनन्, मोबाइल खोजिन्। यस्तो मोबाइल खोलिन्, सरारारा होसमा आएर हेर्दा त बुढाले राखेको फोटो ट्याक्क देखिन आफ्नै छोरो, अब मैले छोरो पाइछु। एक लाइक पहिले फोटोमा अनि मात्रै छोरो देखिन्छ। त्यसैले अहिले मान्छे तपाईँ होटेलमा जानुहोस्, कुनै रेस्टुरेन्टमा जानुहोस्, खाना कस्तो छ के छ कसैलाई मतलब छैन, वाइफाई कस्तो छ, मान्छेलाई अहिले फुर्सद छैन। तपाईँ हामी घरमा गएर गफ गर्दैनौँ, यस्तो लाग्छ मलाई त। अब श्रीमान श्रीमती बिचमा, सासुबुहारी बिचमा गफ पनि अनलाइनमा हुन्छ। ज्वाइँ ससुराली आउनु भएछ, सासूले बिचरा ज्वाइँ बल्ल बल्ल आएको देखेर ए बिचमा लट्ठी उठाउनु नपरोस्, यो त भएन है। शान्तिका अग्रदूत गौतम बुद्धको यो सन्देश एकदम शान्त। पिसाब लाग्यो भने मात्रै उठ्न पाउनुहुन्छ, नत्र उठ्न पाउनुहुन्न। त्यसैले म लामो समय लिँदिन, यहाँहरू सबैलाई हार्दिक हार्दिक शुभकामना। आजभोलि यो सेल्फीको जमाना छ, सेल्फी लिनेहरूले कृपया अलिकति टाइमर कम गरिदिनु होला। हामी कलाकारलाई असाध्यै गाह्रो, जहाँ पनि जान्छन् भोज भतेरतिर गयो, ओ मुन्द्रेजी यता आउनुहोस् न, भप्ल्याक्क अँगालो हाल्यो, एउटा सेल्फी लिउँ न भने खिच्यो, अनि टाइमर 10 सेकेन्ड 15 सेकेन्ड राखेको हुन्छ, 1 2 3 गर्दा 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 अँगालो हालेको छ, बल्ल बल्ल फुत्किलो, 9 पुगेपछि फोन आएर मर्छ। अनि हामीलाई यसरी च्यापिरहेको छन्, भनौँ नगरौँ डुडुङ हल यहाँ मुन्द्रेसँग फोटो खिच्दैछु, चुप लागेन, के छ होटेल चलिरहेछ ल। यस कारणले यो सेल्फी लिनेले पनि टाइमर छोटो राखिदिनु होला। म सेल्फीको कुरा गरेँ, यो ऐतिहासिक यति धेरै दर्शक, यति माया गर्ने दर्शक, हाम्रा आदरणीय नेपालीहरू जसले हामीलाई आज कलाकार बनाउनु भएको छ, यो देशको शिर उच्च पार्नु भएको छ, तपाईँहरू सबैसँगको यो जिन्दगीको सबैभन्दा महँगो सेल्फी।